नमस्ते लेडिज एन्ड जेन्टलमेन, तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन अनि यो हो हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम Cafe Unlimited, where we give you all the updates, highlights and hots and happenings. कार्यक्रममा तपाईँलाई साथ दिनको लागि as always I am your host Nikita अनि I am right here at Michael Grills, जुन रहेको छ पुरानो बानेश्वरमा। यहाँ चाहिँ तपाईँले अथेन्टिक सेकुवाको टेस्ट इन्जोय गर्न चाहनुहुन्छ भने विथ फ्यामिली एन्ड फ्रेन्ड्स आउन सक्नुहुन्छ। So be right here at Michael Grills. Let's begin the show with our highlights. The first story I have for you today is about an album launch which just happened. अनि album Vijay Siwakoti र दीप श्रेष्ठको कोलाबोरेसनमा रहेको एल्बम रहेको छ। एल्बमको नाम सङ्ग्रह। यो एल्बमको विमोचन कस्तो भयो त आउनुहोस् हेरौँ हाम्रो टप स्टोरिजमा।
वरिष्ठ गायक दीप श्रेष्ठको एकल स्वर र वरिष्ठ गीतकार विजय शिवाकोटीको एकल शब्द रहेको नयाँ गीती एल्बम सङ्ग्रह हालै मात्र रिलिज गरिएको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गरी एल्बम रिलिज गरिएको हो। साङ्गीतिक क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको हातबाट विमोचन गरिएको उक्त एल्बम सङ्ग्रहमा 6वटा गीतहरू रहेका छन् भने दीप श्रेष्ठ, प्रकाश गुरुङ, राजु सिंह, निर्माण योन्जन र दीपक जङ्गमको सङ्गीत रहेको छ। कार्यक्रममा प्रेमध्वज प्रधान, रत्न शमशेर थापा, किरण खरेल, दीप श्रेष्ठ, दीपक जङ्गम, दीपक खरेल, प्रकाश गुरुङ लगायतका स्रष्टाहरूलाई सम्मान गरिएको थियो।
सबै आफ्नो भन्नु मात्रै परि आउँदा पर हो हुन्न रहेछ जिन्दगीमा कसैको नि भर राजै, कसैको नि भर हो।
वेल, पछिल्लो समयमा म्युजिक भिडियोजहरू धेरै आइरहेका छन्, सोलो ट्र्याक्सहरू धेरै आइरहेका छन्, तर एल्बम निकाल्नु नै ठुलो कुरा रहेको छ। त्यसमाथि गीतकार विजय शिवाकोटी र वरिष्ठ गायक भनौँ दीप श्रेष्ठको कोलाबोरेसनमा आएको एल्बम सङ्ग्रहले पक्कै पनि धेरै दर्शकको मन जित्नेछ, श्रोताहरूको मन जित्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। The next story I have for you today is about a book launch. Sobhita सिमखडाको book वरङ्गनाको launch हुन लागेको भनेर हामीले न्युज पस्किसकेका थियौँ भने अब भने खुसीको खबर रहेको छ because the book has already been launched. कस्तो रह्यो बुक लन्च कार्यक्रम? Let's go and check it out.
अभिनेत्री तथा सञ्चारकर्मी सोभिता सिमखडाको पहिलो उपन्यास वरङ्गना पाठकमाझ आएको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गरी उपन्यासको लोकार्पण गरिएको हो। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, पत्रकार बबिता बस्नेत, पत्रकार तथा साहित्यकार नवराज लम्सालको आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा सोभिताले 84 वर्ष नागेकी हजुरआमालाई सभापति बनाउँदै उपन्यास लोकार्पण गराएकी थिइन्। कार्यक्रममा पत्रकार तथा साहित्यकार नवराज लम्सालले वरङ्गनाको बारेमा विश्लेषण गरेका थिए। करिब 1.5 दर्जन चलचित्रमा अभिनय गरिसकेकी कलाकार तथा लेखिका सोभिताले आफूले जीवनयात्रा अगाडि बढाउने क्रममा भोगेका, भेटेका र देखेका विषय नै उपन्यासमा समेटेको बताइन्।
कुनै समयमा अभिनयमा हात हालिसकेकी सोभिता सिमखडाले राम्रो बुक लेखिन् कि लेखिनन् यो त समयले नै भन्छ। उनको बुक वरङ्गनाले कस्तो रेस्पोन्स ल्याउँछ त्यो पनि चाँडै नै थाहा भइहाल्छ। वेल, सोभिता भन्दा बाहेक पनि there are so many people who are into writings nowadays. साहित्यको क्षेत्रमा प्रवेश गर्ने धेरै सञ्चारकर्मीहरू रहेका छन्, त्यसै गरी बिजनेसम्यानहरू रहेका छन्। अब Subin Bhattarai is one of the star writer, उहाँको पनि नयाँ बुक आइसकेको छ। लाइकवाइज बसन्त चौधरीले पनि डिफ्रेन्ट ल्याङ्ग्वेजेसमा बुक निकालिसकेका छन्। साहित्यको फिल्डमा यसरी सक्रिय भएर लाग्नु पक्कै पनि नेपाली साहित्यलाई माथि उठाउने एउटा एकदमै इम्पोर्टेन्ट कदम हुन सक्छ। Ladies and gentlemen, you're watching Cafe Unlimited. अघि बढ्छौँ हाम्रो नेक्स्ट सेगमेन्टतर्फ। This segment is called The Voice. The Voice हामी नेपाली सेलिब्रिटिजहरूको भोइसेस, उनीहरूको ओपिनियन्स, भ्युज तपाईँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। एभ्री सिङ्गल एपिसोडमा we have a different question अनि यसपालिको क्वेसन नेपाली चलचित्र क्षेत्रबाट सम्बन्धित रहेको क्वेसन लिएर हाम्रो सेलिब्रिटिजको साथमा म गएको थिएँ। सेलिब्रिटिजलाई हाम्रो प्रश्न, जसरी नेपाली चलचित्र सेन्सर बोर्डले सेन्सर गर्ने गर्दछ त्यसै गरी उक्त चलचित्रका ट्रेलर, टिजरहरू सेन्सर गर्नुपर्छ वा पर्दैन? आउनु सुनौँ हाम्रो सेलिब्रिटिजको भोइसेस।
जरुरी त छ होइन, किनभने त्यस्तो खालको कुराहरू आजकल युट्युबमा हाल्ने बित्तिकै युट्युबमै रोक लगाइन्छ। तर अब हामी आफै सचेत हुनुपर्छ कि हामीले यहाँसम्मको चलचित्रमा यसरी राख्न सकिन्छ, कस्ता खालका चलचित्रहरू बनाउनुपर्छ भन्ने चाहिँ हामी आफै सचेत हुनुपर्छ। त्यस कारणले गर्दा प्रोमोमा पनि अब चाहिँ कैँची लाउनुपर्छ, किनभने फेरि प्रोमोका भएका चिजहरू हेर्न भनेर दर्शक जानुहुन्छ हलमा, त्यहाँ पाउनुहुन्न, नपाउँदाखेरि दुखी हुन्छ। आफ्टर अल दर्शकको लागि हामी चलचित्र बनाउने हो।
सेन्सर हुनु जरुरी छ, किनकि भरे अनि अर्को एउटा कुरा के पनि छ भने अलिकति फटाइ पनि छ है। फटाइ भने त कस्तो भने एउटा चिज देखाउने अनि अर्को चिज देखाउने, त्यस्तो नगर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। हामी चाहिँ सकेसम्म त्यो जुन देखाउँछौँ त्यो चिज फिल्ममा होस् भन्ने हामी चाहन्छौँ। अन्त धेरैवटा फिल्म बनाएको छैन, 3-4वटा फिल्म बनाइयो होइन। आउँदा दिनहरूमा यदि हामीबाट पनि त्यस्तो कमी कमजोरी छ भने हामी सच्याउँदै लान्छौँ। यो विश्वासको भरले चलेको छ होइन, तर सेन्सर गर्दाखेरि अत्यन्तै राम्रो।
यो कुरा एकदमै छ, किनकि हाम्रो समाजमा यति विकृति बढिरहेको छ होइन। सेन्सरले चाहिँ अब मुभी हेरेर मुभी कस्तो छ, कतिको सोसाइटीलाई एफेक्ट पर्छ कि पर्दैन भनेर त्यो हिसाबले हेर्नुहुन्छ। त्यही भएर एकदमै पर्छ, सेन्सर गर्नै पर्छ।
प्रोमो एउटा इन्भिटेसन हो, त्यसले गर्दा प्रोमोलाई अलिकति मान्छेले बढी गभर्मेन्टको लेभलबाट पनि अलिकति फेसिलिटी दिएको हुन्छ। तर मेरो विचारमा के छ भने सिनेमा जसरी हाम्रो सेन्सर हुन्छ त्यसलाई पनि प्रोमोलाई पनि कति हदसम्म छाटकाट गरेर एकचोटि यसलाई पनि यो चाहिँ सेन्सरभन्दा पनि एउटा चाहिँ समाजलाईमा चाहिँ एउटा पोजिटिभ म्यासेज चाहिँ जाने खालको चाहिँ ट्रेलरहरू बन्यो भनेदेखि, किनभने अघि मैले भनिहालेँ डाइरेक्टली इन्डाइरेक्टली हामीले एउटा समाजलाई एउटा राष्ट्रलाई प्रतिनिधित्व गरेका हुन्छौँ। हामीले कुनै शब्द बोलिदिँदा अथवा हाम्रो सिनेमाले त्यस्तो खालको आर्टिस्टले त्यस्तो डायलग बोलिदिँदा चाहिँ एउटा सोसाइटी कम्युनिटीलाई चाहिँ असर गर्छ भने त्यो कुरा सेन्सर हुनु चाहिँ जरुरी छ।
सेन्सरको जहाँसम्म कुरा गर्नुहुन्छ भने म सेन्सर हुनु हुँदैन भन्ने उसमा माने सेन्सरको विरोधी मान्छे हुँ होइन। र सेन्सर भन्ने चिज कस्तो हो भन्दाखेरि अब एउटा फिल्मकर्मी पनि हामी एउटा मिडिया हौँ होइन। मिडियाले चाहिँ अब हामी फिल्मकर्मीले समाजमा जे देख्छौँ त्यही फिल्ममा उतारेर चाहिँ दर्शकलाई हामीले देखाउने हो। त्यसैले चाहिँ सेन्सर हुनुपर्छ भन्ने चाहिँ को चाहिँ म विरोधी हुँ र सेन्सर हुनु हुँदैन। जसरी चाहिँ अहिले नेपालमा तपाईँको गीत भयो, तपाईँको प्रोमो भयो होइन, सेन्सर हुँदैन, त्यसरी फिल्म पनि सेन्सर हुनु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ।
वेल, नेपाली चलचित्रमा पनि we are taking the next level in terms of boldness, giving the bold scenes. हाम्रो नायक नायिकाहरू पछि परेका छैनन्। यो हलिउडमा नभइकन बलिउडमा पनि आइसकेको ट्रेन्ड अब नेपाली चलचित्रमा पनि भित्रिँदैछ। तर प्रब्लम कहाँ छ भने चलचित्रमा राखिएका सिनहरू सेन्सर बोर्डले सेन्सर गर्ने गर्दछ, तर उक्त सिन कुनै गीतमा राखिएको छ वा कुनै ट्रेलरमा राखिएको छ भने त्यो भने सेन्सर हुँदैन। सो गीत हेरेर त्यो सिन हेरेर उत्तेजित भएर जाने दर्शकहरू पनि हलमा गएर भने निराश हुने गर्नुपर्दछ। वेल, कथा काठमाडौँको ट्रेलरको कुराकानी गरौँ वा गीतको कुराकानी गरौँ, प्रियङ्काको बोल्ड सिन्स हेरेर धेरै दर्शकहरू चाहिँ यो चलचित्र हेर्न जानुपर्छ भन्ने मेन्टालिटी बनाइसकेका थिए, तर चलचित्रमा भने त्यो सिनलाई चप गरिएको छ। वेल, यो पक्कै पनि राम्रो कुरा हो। Either you have to give a adult certification or तपाईँले सेन्सर त गर्नु परि नै हाल्छ। वेल, यही सेन्सर बोर्डले चाहिँ गीत अनि त्यसै गरी ट्रेलर पनि सेन्सर गर्दै राम्रो पो हुने हो कि? दर्शकवृन्द, कार्यक्रम क्याफे अनलिमिटेडमा अब भने पालो भएको छ छोटो मिठो कमर्सियल ब्रेक लिने, तर ब्रेक पश्चात I have so much more to give it to you, so many updates from our entertainment industry. So updated हुनको लागि don't go anywhere, stay tuned. Welcome back after the break, ladies and gentlemen. If in case तपाईँले भर्खरै हेर्दै हुनुहुन्छ भने you are watching Himalaya Television, Himalaya Television नियमित प्रस्तुति कार्यक्रम Cafe Unlimited, which comes to you every single week. यसै समयमा नै कार्यक्रममा तपाईँलाई साथ दिइरहेको छु म निकिताले। अनि अब भने पालो हाम्रो नेक्स्ट सेगमेन्टतर्फ अघि बढ्ने, that is हल्ले हल्ला। हल्ले हल्लामा we present you rumors and gossips, and I love this thing about rumors because either they can be true or they can just be a rumor. आजको gossip rumor को कुराकानी गर्नु पर्दाखेरि भर्खरै रिलिज भएको चलचित्र इन्टु मिन्टु लन्डनमा लिड एक्ट्रेस र डिरेक्टर बीच चलिरहेको छ क्याट फाइट। यसै सम्बन्धी एउटा रिपोर्ट।
नेपाली चलचित्र उद्योगमा चलचित्रकर्मीहरू बीच मिलन र झगडा हुनु कुनै नौलो कुरा होइन। कुनै समय एकअर्काको गुणगान गाएर नथाक्ने कलाकार बीच पनि पानी बाराबार भएको भन्ने सुन्दा अचम्म मान्नै पर्दैन। यस्तै भएको छ चलचित्र इन्टु मिन्टु लन्डनको निर्देशक रेनिसा बान्तवा राई र नायिका सम्राज्ञी राज्यलक्ष्मी शाहबीच पनि। चलचित्र निर्माणको घोषणासँगै यी दुईको सम्बन्ध राम्रो भएको थियो। कुनै कार्यक्रममा सहभागिता हुँदा एकअर्काको बयान गर्न चुक्दैनथिए यी दुई। चलचित्रको निर्माणको बेलामा पनि सम्बन्ध राम्रो नै थियो।
यतिसम्म कि चलचित्रको सुटिङ लन्डनमा भएका बेला साम्राज्ञीलाई उनको बोयफ्रेन्डले नजान पनि भनेका थिए, तर त्यो कुरालाई बेवास्ता गर्दै साम्राज्ञी त्यता लागेकी हुन्, जसको फलस्वरूप उनीहरू बीचको प्रेम सम्बन्ध नै बिग्रियो। यता जब फिल्मको रिलिजको समय आयो, नायिका साम्राज्ञी कार्यक्रमको सिलसिलामा जापान पुगिन्, त्यसकारण उनको फिल्मकी निर्देशक रेनेसा बान्थवासँग सम्बन्ध बिग्रियो। यतिसम्म कि चलचित्रको प्रिमियरको दिन यी दुई बीच बोलचाल समेत भएन। चलचित्रको सक्सेस पार्टीको दिनमा पनि साम्राज्ञी उक्त कार्यक्रममा उपस्थित भएनन्। कुनै समय एकअर्कामा भर पर्ने यी दुई अहिले पानी बाराबारको अवस्थामा छन्। त्यसैले भनिन्छ नि, चिनी पनि धेरै खायो भने तितो हुन्छ। त्यस्तै भएको छ साम्राज्ञी र रेनेसाको सम्बन्धमा पनि।
वेल, फिमेल डिरेक्टर्सहरू नेपाली चलचित्र क्षेत्रमा त्यसै पनि कम रहेका छन्। त्यसमाथि पनि यो चलचित्रबाट चलचित्रको लिड एक्टर अनि त्यसै गरी डिरेक्टर रेनेसा म्यान्तावा राईले पनि डेब्यू गरेकी छिन्। डेब्यू चलचित्रमा उनीले राम्रो एक्ट्रेस साम्राज्ञीलाई त राखिन्, तर साम्राज्ञी र उनको बिचको कोल्ड वारले भने चलचित्रलाई एफेक्ट पो गर्ने हो कि। रिलिज भइसकेपछि पनि त्यस्तो राम्रो रिभ्यू भने आएको छैन, एभरेज रेटिङ पनि गरिएको छ चलचित्रलाई। तर यो cold war, is this a real cold war or just a publicity stunt? That time will tell. Well, the next gossip I have for you today is about a movie that is about to be released. The movie is called Chhakka Panja 3. एकदमै कमेडीमा बेस गरेको यो मुभीको हाम्रो कमेडी क्यारेक्टर्सहरू बीच भएको छ झगडा। ढ्यान्टड्यान के हो त्यो न्युज, आउनुहोस् हेरौँ हाम्रो रिपोर्टमा।
रिलिज डेट जति जति नजिक आउँदैछ त्यति नै छक्का पन्जा टिमले चलचित्रको पब्लिसिटी गरिरहेको छ, तर फरक तरिकाले। हालै मात्र सोसल नेटवर्क साइटमा एउटा भिडियो अपलोड गरिएको छ, जुन भिडियोमा दीपक राज गिरी, माग्ने बुढा र जितु नेपाल झगडा गरिरहेका छन्।
अब म यहाँ हेर्ने कि त्यहाँ हेर्ने, अब काम बाँड्नु पर्दैन भने।
काम के भन्ने, तपाईँले कमसेकम वार्ता गर्दाखेरि त्यत्रो कुरा गर्दाखेरि त हामीलाई पनि त लिएर आएको हुन्थ्यो नि त। अब हामीलाई थाहा हुँदैन।
दसैँमा लाग्ने फिल्म घटस्थापना भनेर किन सार्नुभएको? तपाईँले त एकचोटि हामीसँग सल्लाह गर्नुभयो।
हेर्दा वास्तविक झगडा जस्तो देखिए तापनि यो झगडा भने होइन, तर भिडियोमा गरेको कतिपय कुराकानीमा वास्तविकता भने झल्किएको छ। भिडियोको अन्त्यमा सबैले चलचित्रकै पब्लिसिटी गरेका छन्। दीपक, जितु अनि माग्ने बुढा, कतै तपाईँहरूले बोलेको कुरा 100% सही त होइन? के हो वास्तविकता?
नमस्कार हाजिर।
नमस्कार, नमस्कार।
यो झगडा होइन, हाम्रो रमाइलो हो।
यो चाहिँ हाम्रो घटस्थापनाको दिन लाग्ने हाम्रो यो छक्का पन्जा 3 को प्रचार प्रसार हो, रमाइलो प्रचार प्रसार हो।
रमाइलो निम्त गरौँ यहाँहरूलाई भनेर हामीले एकैछिन रमाइलो गरे मात्रै हो।
हल्का रमाइलो,
हल्का रमाइलो टेक्का बाजे।
ओके गुड। छक्का पन्जा 3 घटस्थापनाको दिन।
चलचित्र रिलिजको डेट नजिकै गर्दाखेरि कमेडियन्सहरूले अर्को एउटा कमेडी भिडियो भनेर रमाइलो गरेर एउटा झगडा गरेको भिडियो सार्वजनिक गरेका थिए। तर यो भिडियोमा I think कमेडियन्सहरूलाई रमाइलो भयो होला, त्यो भिडियोमा रहेका क्यारेक्टर्सहरूलाई रमाइलो भयो होला, दर्शकलाई झुक्काइयो पनि होला, तर दर्शक भने साह्रै रुष्ट छन् हाम्रो कलाकारहरूसँग। भिडियोमा जितु नेपाल, माग्ने बुढा र दीपक राज गिरीको कमेडी गर्ने एउटा स्टन्ट भनौँ वा पब्लिसिटी गर्ने एउटा स्टन्ट जसमा चाहिँ उनीहरूले झगडा गरेको देखाएका छन्। यो कुराले दर्शकको भने साह्रै नै चित्त दुखेको छ। वेल, दर्शकलाई भगवान पनि भन्ने गरिन्छ, सो चलचित्र नचल्दै दर्शकको चित्त नदुखाउने पो हो कि? प्रस्तुतिको नाम क्याफे अनलिमिटेड, हट ह्यापनिङ्स एन्ड अपडेट्स हामी दिने गर्दछौँ। अनि अब भने पालो हाम्रो नेक्स्ट सेगमेन्टतर्फ अघि बढ्ने। Without any further ado, let's head on with our segment social network. Social नेटवर्कमा we present you social networking मिडियाको updates, whether it be Facebook, Instagram or Twitter. सबै ठाउँमा पोस्ट गरिएका पिक्चर्स, गरिएका कमेन्ट्स अनि अपडेट्सहरू हामी तपाईँहरूसँग सेयर गर्ने गर्दछौँ। सेयर गर्ने क्रममा आजको स्टेटस भने सुजन केसी, गायक Sujan KC who is living abroad, उनीले एउटा नयाँ म्युजिक भिडियो ल्याएका छन् दर्शकमाझ। उक्त भिडियोमा हिमालय टेलिभिजनको प्रोग्राम प्रड्युसर सरोज रावलको डिरेक्सन रहेको छ भने program producer Prajwal Raj Shakya as a production manager पनि इन्भल्भ भएका छन्। अनस्क्रिन तपाईँले लोमस र काव्यालाई देख्न सक्नुहुने उक्त भिडियो निकै नै राम्रो बनेको छ अनि सुजनले एन्टायर हिमालय टेलिभिजनको टिमलाई thank you भनेर फेसबुकमा एउटा पोस्ट सेयर गरेका छन्। लाइकवाइज शशि रावलले ड्रिम स्टुडियोमा रेकर्डिङ पश्चात महाबौद्धमा बौद्ध महोत्सवमा आफू समावेश भएको भनेर एउटा पिक्चर सेयर गरेकी छिन्। यसै सम्बन्धी एउटा रिपोर्ट।
Singer Sujan KC just released his new song, and the song was premiered by Himalaya Television, and he has shown his gesture towards Himalaya Television for premiering his song. He has posted few photos of world premiere of his song via Himalaya Television in his Facebook account, and he says, "It's my day today. I am thankful to the entire team who worked so hard and made it possible, and I appreciate this outcome. Cheers to the team Dhungako Manchhe, hashtag Himalaya TV." So he has shown his good gesture towards Himalaya TV. So you can also watch his new song Dhungako Manchhe in Himalaya Television.
ढुङ्गाको मान्छे भनिन् मलाई प्रेयसीले, थुङ्गा म फुलको बन्न सकिन।
The long-lost singer Sashi Rawal is back in the business. Yes, indeed. Sashi Rawal is getting back into the song. She has shared this news through her social media accounts. She has posted a few photos in her Facebook account saying he's a recording Dream Studio ma ani tyaspachiko Bauddha Mahotsavma. So it seems Sashi Rawal is getting back into the song, and yes, we will get to hear Sashi Rawal very soon. We want to wish her all the best for a new venture.
Well, social networking मिडियामा हाम्रो सेलिब्रिटिजहरू एकदमै अपडेटेड रहेका छन् अनि एकदमै एक्टिभ पनि रहेका छन्। Beside these posts that I have shared in our report, there are other pictures that I want to talk about. Priyanka Karki has been sharing a lot about her upcoming movie Katha Kathmandu. त्यसै गरी उक्त मुभीमा रहेका सन्ध्या केसी सन्जोगले पनि त्यो मुभीको बारेमा सेयर गरेका छन्। त्यसै गरी सुब्रत राज आचार्यले आफ्नो प्रोफाइल पिक्चर चेन्ज गरेका छन् भने पासाङ योन्जन लामाले नयाँ पिक्चर अपलोड गरेका छन् फेसबुकमा। त्यसै गरी सृष्टि श्रेष्ठ, नायिका सृष्टि श्रेष्ठले कोको कोलाको दसैँ तिहार सेलिब्रेसनमा आफू पनि पार्ट भएको भनेर सेयर गरेकी छिन् भने स्वस्तिमा खड्का र निश्चल बस्नेतले पनि उक्त कार्यक्रमको बारेमा सेयर गरेका छन्। Well, with this updates, आगामी एपिसोडमा पनि हामी फेसबुक, ट्विटर अनि इन्स्टाग्रामबाट हाम्रो सेलिब्रिटिजको अपडेट्सहरू प्रेजेन्ट गर्ने नै छौँ। क्याफे अनलिमिटेडलाई युट्युबमा पनि हेरेर साथ दिनुहोला। That is all I want request. Well, with this, it's time we head on with our last segment for today. Last but not the least, I have a very fun segment that is called Tidbits. Tidbits, where we present you entertainment industry ko hot and happening news in short, sweet and entertaining form. The first news I have for you today is from the band The Blue Fret. यो ब्यान्डले आफ्नो नयाँ एल्बम लिएर आएको छ, जिरी ब्लुज। यसै सम्बन्धी एउटा रिपोर्ट।
नेपाली साङ्गीतिक क्षेत्रमा सक्रिय ब्यान्ड the blue फ्रेटले आफ्नो नयाँ एल्बम जिरी ब्लुजलाई हालै मात्र सार्वजनिक गरेको छ। झम्सिखेल स्थित मोक्षमा सम्पन्न भएको एल्बम विमोचन कार्यक्रममा ब्यान्डका मेन भोकलिस्ट डाक्टर सुमन थापाले एल्बमभित्रका गीतहरू प्रत्यक्ष गाएका थिए।
Every single day, with every word you say, and all your simple ways takes my breath away.
10वटा विभिन्न नेपाली तथा इङ्ग्लिस गीतहरू रहेको उक्त एल्बमको बिक्रीबाट उठेको रकम एक एक पाइला डोल्पा हेल्थ क्लबलाई सहयोग स्वरूप हस्तान्तरण गरिने कुरा पनि कार्यक्रममा बताइएको थियो।
Well, यो week it is very lucky for the music industry भन्नुपर्छ because there are so many album launches to cover and नयाँ नयाँ एल्बम्सहरू आउनु, त्यो पनि different different genres को, it is absolutely a very good news for the music industry. So we want to wish all the people who are working really hard in this industries all the best. Entertainment इन्डस्ट्रीको news पस्किने क्रममा अघि बढ्छौँ हाम्रो नेक्स्ट न्युजतर्फ। भूपेन्द्र जङ शाहीको नयाँ म्युजिक भिडियो सार्वजनिक भएको छ। यसै सम्बन्धी एउटा रिपोर्ट।
लामो समयदेखि नेपाली राजनीतिमा सक्रिय नेपाल तरुण दलका महासचिव भूपेन्द्र जङ शाही गीतकारको रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा उदाएका छन्। शाहीले रचना गरेको परदेश बोलको गीतको म्युजिक भिडियो हालै मात्र सार्वजनिक गरिएको छ। उक्त गीतमा टीका प्रसाईको आवाज रहेको छ भने रेखा पौडेलको सङ्गीत रहेको छ। ज्ञानेन्द्र शर्माले छायाङ्कन गरेको उक्त भिडियोलाई राजीव गुरुङले निर्देशन गरेका छन्। भिडियोमा विवेक सिंह ठकुरी र नम्रता सापकोटाको अभिनय रहेको छ।
Is a well-known politician when it comes to Nepali scenario. Nepali politics मा राम्रो छवि बनाइसकेका यी politician, he is entering the साहित्य field. यसै क्रममा अरू पनि धेरै पोलिटिसियनहरू रहेका छन्, not just from this generation, तर पहिल्यैदेखि बीबी कोइरालाको पालादेखि भनौँ साहित्यिक क्षेत्रमा पोलिटिसियन्सहरूको इन्ट्रेस्ट राम्रै रहेको देखिन्छ। यसरी विभिन्न क्षेत्रबाट विभिन्न क्षेत्रमा राम्रो छवि बनाइसकेका व्यक्तिहरूले साहित्यिक क्षेत्रमा योगदान दिनु पक्कै पनि नेपाली साहित्यको लागि राम्रो कुरा रहेको छ। Let's head on with our next news for today. And entertainment field मा अर्को एउटा पेजेन्ट सम्पन्न भएको छ। The pageant is called Mrs. International. त्यसैको केही ग्लिम्सेस तपाईहरूको लागि।
रिबन इन्टरटेनमेन्ट प्रालीले विवाहित महिलाका बीच राजधानीमा एक सौन्दर्य प्रतियोगिता आयोजना गरेको छ। उक्त सौन्दर्य प्रतियोगितामा सर्लाहीकी चन्दा थापा गिरीले मिसेस नेपाल इन्टरनेसनलको ताज चुमेकी छिन्। 34 जना प्रतिस्पर्धी महिलालाई उछिन्दै उपाधि जितेकी गिरी मिसेस ट्यालेन्ट र बेस्ट ऱ्याम्प वाकको उपाधि विजेता समेत भएकी छिन्। चन्दाले प्रमुख उपाधि चुमे बापत पुरस्कार स्वरूप स्कुटर पाएकी छन् भने सिङ्गापुरमा हुने अन्तर्राष्ट्रिय प्रतियोगिता मिसेस इन्टरनेसनल 2018मा नेपालको प्रतिनिधित्व गर्ने अवसर प्राप्त गर्नेछिन्। यसैगरी उक्त प्रतियोगितामा स्मृति श्रेष्ठ फर्स्ट रनरअप, प्रतिमा शर्मा सेकेन्ड रनरअप र जुनु शर्मा थर्ड रनरअप भएकी छिन्। अश्विनी कान्त झाको कोरियोग्राफीमा सम्पन्न भएको चौथो संस्करणको प्रतियोगिता पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो भने अभिनेता सुनिल थापा प्रमुख निर्णायक तथा अभिनेता आर्यन सिग्देल, डाक्टर अनिल मिश्र, अधिवक्ता रविन्द्र लामा र मिसेस नेपाल ग्ल्याम 2018 एलिजा महर्जन निर्णायक रहेका थिए। कार्यक्रममा गोपाल ढकाल छन्देले कमेडी र गायक रूपकुमार राईले गीत प्रस्तुत गरेर मनोरञ्जन दिलाएका थिए।
मिसेस इन्टरनेसनलको सम्पूर्ण विजेताहरूलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। अनि यसै क्रममा ब्युटी वर्ल्डको कुराकानी गर्ने हो भने मिस्टर नेपालको पनि ट्यालेन्ट डाउन अहिले सम्पन्न भइरहेको छ। लाइकवाइज मिस नेपाल ग्रान्ड इन्टरनेसनलको पनि फिनाले हुन आँटेको छ म्यानमारमा, जसबाट नेपालको विनर, मिस ग्रान्डको विनर चाहिँ उरुसा जोशी म्यानमार ट्राभल गर्दैछिन्। सो उनीलाई पनि हाम्रो तर्फबाट all the best. Last but not the least, I want to talk about yet another album, and the album is called Antara by Nisha Desar. उनको एल्बम लन्चको केही झझल्को तपाईहरूको लागि।
पछिल्लो समयमा आफूलाई गजल गायिकाको रूपमा चिनाउँदै नेपाली साङ्गीतिक क्षेत्रमा अगाडि बढिरहेकी गायिका निशा देसारको आधुनिक गीतीय एल्बम अन्तरा हालै मात्र सार्वजनिक भएको छ। वरिष्ठ गायक प्रेमदोष प्रधानको प्रमुख आतिथ्यतामा सम्पन्न भएको एक कार्यक्रममा निशाको एल्बम सार्वजनिक गरिएको हो। हेमन्त ओलीको एकल शब्द रचना तथा जुगल डङ्गोलको एकल सङ्गीत सिर्जना रहेको अन्तरा एल्बममा कुल 5वटा गीतहरू सङ्ग्रहित छन्। कार्यक्रममा गायिका निशाले एल्बममा रहेका सबै गीतहरू प्रत्यक्ष गाएर सुनाएकी थिइन्।
नेपाली म्युजिक इन्डस्ट्रीमा गजल गायिका भनेर आफूलाई चिनाउन सफल गायिका निशा देसारले अब भने आधुनिक फिल्डमा पनि हात हाल्दैछिन्। आधुनिक गायिकाको रूपमा उनले अन्तरा एल्बम लिएर आएकी छिन्। यो एल्बमले कस्तो फिडब्याक दिन्छ त्यो त समयले नै बताउँछ, but then still we wanna wish Nisha all the best. With this हामी कार्यक्रमको अलमोस्ट एन्डतर्फ आइसकेका छौँ। जाँदा जाँदै हामीलाई लोकेसन कर्टसी दिनुभएको छ माइकल ग्रिल्सले। पुरानो बानेश्वर वा भनौँ मिड बानेश्वरमा रहेको माइकल ग्रिल्सलाई तपाईँले अथेन्टिक टेस्ट अफ सेकुवाको लागि सम्झिन सक्नुहुन्छ भने let me tell you a secret, यहाँको झोल मोमो is my favourite. So तपाईँ पनि आफ्नो फ्यामिली अनि फ्रेन्ड्ससँग आएर रमाइलो टाइम इन्जोय गर्न चाहनुहुन्छ भने चाहिँ be right here at Michael Grills. यति भन्दै कार्यक्रमबाट म निकिताले पनि बिदा माग्ने बेला भएको छ। Thank you so much for watching and thank you so much for loving and supporting us. आजलाई भने Nikita says bye bye, adios and I love you all.